सर्वोच्चबाट संसद पुनर्स्थापना हुँदै हुनै सक्दैन, हुनै सक्दैन।
हुँदैन, हुनै सक्दैन, गर्नै हुँदैन।
भनेपछि आश गर्नेहरू त अब निराशा भयो होइन त?
त्यही भनेको थिएँ। अहिले अब त्यस्तै त्यस्तै सुनिन्छ मिडियामा। यदि यो संसद पुनर्स्थापना भयो भने के हुन्छ थाहा छ तपाईँको?
के हुन्छ भन्नुहोस्?
भयो भने अब त हुँदै हुँदैन,
सर्वोच्चले त पछि साटिदिइसक्यो नि।
अब त हुँदै हुँदैन होइन। अब त भ्याउँदा पनि भ्याउँदैन, उसले हुँदैन पनि भन्दैन, हुन्छ पनि भन्दैन।
हुँदै हुँदैन भनेर किन भन्न सकेन त्यसले सर्वोच्चले? किन?
त्यो अदालतको भाषा मान्छेलाई बुझ्न धेरै गाह्रो पर्छ। त्यो कानुनी भाषा हुन्छ, 95% मान्छेले कानुनी भाषा बुझ्दैन, बुझ्नुभयो? यो कुरा एउटा पाटो रह्यो। अब जुन तपाईँले चुनावको सहकर्मी भन्नुभयो नि, संसदीय व्यवस्थाको एउटा सुन्दर नमुना भनेको र जनतालाई दिने भनेको चुनावै हो, होइन त?
हो।
तर हुनुपर्थ्यो 84मा, भयो 82मा है। अब यो देशी विदेशी शक्तिहरू छन् यहाँ, होइन? अब यो चुनावले खर्च हुने कति थाहा छ?
कति कति?
27 अरब रुपियाँ।
होइन, 28 अरब भन्नुभएको छ नि।
हजुर, 28 अरब, 1 अरब तपाईँले बढाउनु भयो है।
सुशीला कार्कीले त्यही भन्नुभयो नि।
28 अरब, 28 अरब पैसा भनेको नेपालमा जनता कति? 2 करोड 92 लाख 600, 92 लाख, 2 करोड 92 लाख 600 ठ्याक्कै गणना भएको।
96 लाख भनौँ न।
त्यसमध्येमा झन्डै करोडको हाराहारीमा बाहिरै छन्, होइन? ती त गणना भएका बाहिर भएका हुन् नि त, होइन? बाँकीलाई तपाईँको 50-50 लाख रुपियाँ दिएर उद्योग खोलाउन लागेको भए पो यो चुनावले राम्रो काम गर्छ भन्ने हुन्थ्यो है। यो चुनावले गर्ने के भन्ने यच्चै प्रश्न छ आम नेपाली पिपल्समा, यच्चै प्रश्न त्यो छ। यो चुनाव त हुँदै आएको हुन्छ पनि। अब तपाईँ बालेनतिर आउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस्, पुरानो दलमा आउनुहोस्। पुरानो दलले यो नेपालमा 35 वर्ष देश चाहिँ दोहन गरेर खायो, महल बने, होइन? महल बने, नेताहरू तरुण लिएर घुमे, सुरा सुन्दरी राखे र महल बनाए, गरिब जनतालाई झन् गरिब बनाए, होइन? जनतालाई ऋण लाग्यो, होइन? अब चुनाव त हुन्छ नै, दुई मात्रै छैन। अब चुनावमा कसलाई जिताउने त?
नयाँलाई भन्छन् जनताहरू।
होइन, त्यही पुरानोलाई जिताउनु भयो भने त पाउने उही हो, होइन?
ए भनेपछि नयाँलाई भोट हाल्नु पर्यो होइन?
होइन, अब मेरो भनाइ के हो भने देश जतासुकै जाओस्, जतासुकै जाओस्, यो जुन 82को चुनावले नयाँ पार्टीलाई मतदान गर्नु भनेर मेरो अनुरोध हो, होइन?
ए नयाँ पार्टीलाई भोट हाल्नु पर्यो।
अनुरोध एउटा, होइन?
नयाँ भन्ने बित्तिकै रासोपालाई हो कि बालेनलाई, रविलाई?
नयाँ भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी भयो नि, होइन? तर उनीहरूले फेरि गल्ती गर्ने छुट छैन। गल्ती गर्यो भने जेनजीको जस्तो अवस्था घर घरमा गएर जनताले उनीहरूलाई नै गर्छ है, उनीहरूलाई छुट छैन, होइन?
ए फेरि जनताले हान्छ, कुट्छ, पिट्छ, जलाउँछ घर उनीहरूको पनि।
जलाइदिन्छ नि, जनता सर्वे सर्वा हुन्छ। जुन उहाँहरूलाई अहिले भन्न सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले केही भन्न सक्ने अवस्था छैन, किनकि होइन यसो नि आएको छैन नि त, आउँछ नि सबै पार्टीको एजेन्डा घोषणापत्र चुनावमा अहिले चाहिँ अब सुरुवात भएको छैन नि त, होइन?
अनि रासोपाको त एजेन्डै छैन भन्छन् त फेरि मान्छे। बाचापत्र, घोषणापत्र।
भइसकेपछि आफ्नो लिएर आउलान्, होइन? एमालेको लिएर आउला। तर माहौल के बुझिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको जुन मान्छे तोकेर भनौँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले मधेसको जनतालाई गोइठा भन्नुभयो। यो एकदमै तल्लो लेभलको कुरा, एकदमै अशिक्षित मान्छेले बोल्ने कुरा, होइन?
गुइठा बाल्छ नि भन्नुभयो बालेन शाहलाई तपाईँको ठाउँका, तपाईँको जिल्लाका मान्छेले भन्नुभयो सिधै।
होइन, अब यो भनेको त्यो भन्नु चाहिँ अमर्यादित भाषा भयो देशको। अब अहिले अर्को कुरा आएको छ, घर घरमा ग्यास पुर्याइदिने, होइन?
ए हो, 6 महिनाभित्रमा प्रधानमन्त्री भयो भने चाहिँ
पानी जहाज कहाँ गयो? अफिसै पानी जहाजै छैन, अफिस खोलेर बजेट खप्पै खाइसके। जाली राजनीति गर्नेलाई एमाले एकदमै जान्दछ।
ए एक घन्टा कुनामा होइन?
जहाज कहाँ हो कहाँ हो? पानी जहाज रे, रेल रे, खोइ अब फेरि ग्यासमा झुक्क्याएर है।
त्यो त
तपाईँको एउटा कुरा के छ भने यो एमाले पार्टीको प्रत्येक अफिसमा कर्मचारीदेखि मास्टरदेखि एनजिओदेखि आइएनजिओदेखि सब चाहिँ एउटा ग्याङ छ त्यहाँ।
ए ग्याङ समूह छ, गिरोह छ।
है, समूह छ, गिरोह नै हो यिनीहरू, होइन? अब अमेरिकाको आइएनजीको पैसा लिएर खान त केपी शर्मा ओली हो नि, उसका अरौटे भरौटेहरूले खाने हो नि त्यो। एउटा बाख्रा पाटाको मल 5 स्टार होटलमा पुर्याएर 5 लाख पुर्याउने हो नि। एमाले पार्टी त त्यस्तो हो नि। खैर केपी शर्मा ओली बेमानी भन्न खोजेको होइन।
होइन? तर एनजिओ आइएनजिओ, यो एनजिओ आइएनजिओ नेपालमा बन्द हुनुपर्छ। त्यो एनजिओ आइएनजिओको पैसा खाने सबै क्रिस्चियनको पैसा हो त्यो, बुझ्नुभयो?
अनि एनजिओ आइएनजिओ बन्द गर्न सक्ला रासोपाले भनेको सरकार आयो भने रासोपाले बन्द गर्न सक्ला यो एनजिओ आइएनजिओ?
त्यो गरेन भन्छ नि राष्ट्रिय स्वतन्त्र पार्टी पनि उइड्याङको मुला भनेर बुझौँ न। अहिले त्यो भन्ने बेला भएको छैन, किनकि टेस्ट हुन बाँकी छ नि, टेस्टेड हुन बाँकी छ नि।
टेस्ट हुनै बाँकी छ।
मेयरमा मात्रै टेस्टेड भएको हो नि त बालेन शाह, हर्क साम्पाङ मेयरमा मात्रै टेस्टेड भएको हो नि, प्रधानमन्त्रीमा टेस्टेड भएको छैन नि त। खालि बुढालाई मात्रै किन दिने, किन दिने मत, किन दिने? राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी छापमा भोट हाल्दा फरक के पर्छ?
ए भोट हाल्नु पर्यो
हिजो के भने थाहा छ, 10 वर्ष जनयुद्ध गरेर आएको माओवादी पार्टीले रुखमा भोट हाल भन्यो, रुखमा भोट हालिरहेको मान्छेलाई हँसिया हतौडामा भोट हाल भन्यो है।
ए गठबन्धन गरे उनीहरूले।
अनि हलोमा भोट हालिरहेको मान्छेलाई सूर्यमा भोट हाल भन्नु, सूर्यमा भोट हालेको मान्छेलाई हलोमा भोट हाल भन्नु। यस्ता गद्दारहरूलाई फेरि पनि भोट हाल्ने। अब भनेको तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम नेपाली जनताले मतदान गरेर विजय गराएर एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीको हेर्ने, देश जता जान्छ जाओस्, होइन, जता जान्छ जाओस्, होइन, एकचोटिलाई।
एकचोटि आँखा चिम्लेर विश्वास गर्ने त्यसो भए आँखा चिम्लिने,
अब त्यो पनि उनीहरूलाई रवि लामिछानेलाई हार्ने छुट छैन,
हार्ने छुट छैन,
बालेनलाई हार्ने छुट छैन, होइन?
एकैपल्ट जित्नु पर्यो यसपल्ट होइन?
नभए त अब यहाँ सुन्नुहोस्, यहाँ
तर जित्न त गाह्रो छ नि बालेनलाई। झापामा हेर्नुहोस् न, तपाईँले बुझ्नु भएको छैन।
यसो हो नि,
48 सालदेखि राजनीति गरेको ठाउँ केपी ओलीको गढ हेर्नुहोस् त, गढ
मेरो कुरा बुझ्नु न पहिला। हार्ने छुट छैन, हारेपछि देश बनाउने भन्दा पनि नीति बनाउने कुरा हो क्या हजुर। यो त देश बनाउने विकास गर्ने अर्को पाटो रह्यो क्या। देश बनाउनलाई त नीति बन्नु पर्यो नि पहिला, होइन? युवालाई रोजगार लाउने नीति बनाउँछु भनेर भन्दैन, होइन? संविधान चाहिँ संशोधन गर्छु भनेर भन्दैन, संविधान परिमार्जन गरेर नेपालमा चाहिँ औद्योगिकरण गर्ने नीति नियम बनाउनलाई मलाई मतदान गर्नु भन्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले गल्ती गरे पनि नगरे पनि जे जे गर्यो गर्यो, होइन? अब देश जता जान्छ जाओस्, युक्रेन बने पनि बनोस्, सिउक्रेन बने पनि बनोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्नुहोस् भनेर आम नेपाली जनमानसमा मेरो विनम्र अनुरोध एकचोटिलाई यदि है।
एकचोटिलाई मात्र 5 वर्षको लागि। त्यसो भए 5 वर्षमा त कायापलट हुन्छ भने जादुको छडी छ बालेन शाहसँग।
अब सुन्नु न सर, सुन्नु न, कुनै पनि सरकार यहाँ 5 वर्ष टिकेको छैन। यहाँ कार्यकर्ता झोलेहरू छन्, अब टोपी लगाएर गाउँ घुम्छ है, गाउँ घुमेर चिनी बोकेर चियापत्ती बोकेर गाउँ घुम्छ, होइन? अनि यस्तो त्यस्तो भनेर आमा फुपू माइजू भनेर खुट्टामा ढोग्ने नमस्कार गर्ने हरेक गर्छन् अब, होइन? यी त काइदे छन्, होइन? हिजो मास्टरमा जाई लगाएको कार्यकर्ताहरू छ, होइन? अनि एनजिओको कार्यकर्ता छ, आइएनजिओको कार्यकर्ता छ, होइन? यसो हुँदा यो पुरानो दलालहरूले लाई अमेरिकाले विश्वास गरेन। पुरानो दलाल भनेपछि बुझिहाल्नुभयो, होइन? यहाँ त पत्याएन।
ए पुरानो दलाललाई अमेरिकाले पत्याएन, नयाँ दलाल खडा गर्यो त्यसो भए
अब
है।
त ठ्याक्कै बुझ्नुभयो तपाईँले। अब नयाँ दलाल बन्नु भएन, देशलाई नयाँ पत्याएन न, नयाँ दलाल बन्नु भएन, देशलाई औद्योगिकरण लानु पर्यो, कृषिको औद्योगिकरण गर्नु पर्यो, पर्यटनको चाहिँ प्रवर्धन गर्नु पर्यो, होइन?
ए पुरानालाई पत्याएन, नयाँ बन्नु भएन, नयाँ नबन्दा देश बन्यो।
ऊर्जाको चाहिँ व्यापक रूपमा चाहिँ उत्पादन हुनु पर्यो, होइन? तपाईँको कृषिको सर्वप्रथम त कृषिको औद्योगिकरण हुनु पर्यो, बुझ्नुभयो? यी नेपालका ब्याङ्कहरू छ नि, तस्करहरू बसेका,
ए ब्याङ्कलाई तस्कर तपाईँ कसरी भन्नुहुन्छ फेरि बिना का प्रमाण, बिना आधार?
ब्याङ्क तस्करै हो। यहाँ यो ब्याङ्कहरूले यति मान्छेको घर जग्गा घरबास बनाएको छ, यति मान्छे यो त्यो फेरि बनाएको यो संसदीय व्यवस्थाले नै हो। अब हेर्नुहोस् है कसरी मान्छे झुक्किया छ। संसदीय पूँजीपति व्यवस्था छ, व्यवस्था छ पूँजीपति व्यवस्था। सुन्नुहोस्, पूँजीपति व्यवस्था, पूँजीपति व्यवस्थाले समाजवाद ल्याउँछ कहिले? यस्ता झुट कुरा गरेर जनतालाई नढाँटिकन पूँजीपति व्यवस्था छ नि,
भनेपछि यो व्यवस्था पुँजीवादी व्यवस्था हो त्यसो भए? समाजवादी नि कम्युनिस्टको विचारधारा हेर्नुहोस् त तपाईँ।
होइन? समाजवादी भनेको झुट थियो, त्यो झुट हो, होइन? संसदीय व्यवस्थाले समाजवाद ल्याउनै सक्दैन। भोट त एउटा दलितको महान भोट हो नि, गरिबको महान भोट हो नि, हो कि होइन? होइन, यो त सत्य कुरा हो नि। तर त्यही भोट हाल्ने मान्छेको भोट चल्छ, नोट चल्छ, पैसा चल्छ, तर उसले छोएको पानी चल्दैन। यो देश त यस्तो हो नि,
जातीय छुवाछुतको त करिब करिब अन्त्य भइसकेको छ भन्छन् जनताहरूले।
हो नि, हो नि। अब प्रत्येक दलितले हाम्रो भोट चल्यो, पानी चल्छ कि चल्दैन, नोट चल्छ कि चल्दैन, पैसा चल्छ कि चल्दैन, यो विभेदको अन्त्य हुनुपर्छ भनेर हामी गर्छौँ भनेर जानु पर्यो नि हजुर।
ए भनेपछि हरेक दलितले त प्रश्न गर्नु पर्यो, मत माग्न आउने नेताले गर्नु पर्यो प्रश्न।
प्रश्न गर्नु पर्यो। यो प्रश्न गर्नु पर्यो।
तिमी जुन जात जुन धर्मको मतलब भएन, तर हामी तिमीहरूमा चल्छौ कि चल्दैनौ?
होइन, राजनीतिमा तपाईँको राजनीति गर्नेको धर्म हुँदैन, उसको धर्म हुँदैन, कुरा बुझ्नुभयो भएन। अब यो धर्मनिरपेक्ष राष्ट्र भइसकेको छ, विरोध गर्न पाइयो, माग गर्न पाइयो, जुलुस गर्न पाइयो, नारा गर्न पाइयो, त्यसमा कसैले रोकावट छैन, रोक्नु पनि हुँदैन। मैले तपाईँलाई पटक पटक भने बालेनलाई हार्ने छुट छैन है भाइ, रवि लामिछानेलाई हार्ने छुट छैन।
हार्ने छुट छैन। अनि एकैपटक स्वाट्टै जित्ने माहौल बनाएको छ झापामा भने क्या।
अब बनाउनु पर्यो नि, त्यो त बनाउनु पर्यो।
केपी ओली फेरि झापामा जाँदाखेरि त उर्लियो जनसागर भन्छन् त फेरि।
अब होइन, अब त्यो जनसागर सागर ए सर, त्यो त अब सबै पार्टीले गर्न पाउने भयो नि होइन।
केपी ओली I love युका नारा लागिरहेका छन्।
अब एक मतले जिते पनि जित्छ मत भनेको हेर्नुहोस् है। हो, यसो हुँदा भोलि म चाहिँ के भन्छु भने कथं कदाचित बालेनले हारे पनि बालेन जितै हुन्छ उसको।
कसरी हुन्छ जित?
कसरी जित हुन्छ भने हार्ने छुट छैन, आफ्नो ठाउँमा हो। केपी शर्मा ओलीलाई ड्यासिङ दिन त सक्यो नि बालेनले, अर्को युवा त जन्मिया थिएन नि,
बहादुरीतालाई सम्मान गर्नु पर्यो होइन?
त्यसलाई सम्मान त गर्नु पर्यो नि। एउटाले नहारिकन अर्कोले जित्ने होइन नि चुनाव भनेको त। तर मेरो कुरा यहाँनिर छ है, 30,000 मत एउटाले ल्यायो ठ्याक्कै, 30,000 एक मत चाहिँ अर्कोले ल्यायो भने अर्कोले चुनाव जित्छ, अनि त्यहाँ बालेनको मतै नआउने त होइन नि, होइन। तर त्यसको नि कदर चाहिँ छैन क्या नेपालमा, होइन?
ए उपविजेताको कुनै पनि महत्त्व छैन, कदरै छैन।
कदर छैन, महत्त्वै हुँदैन क्या, कदरै छैन। जम्मा एक भोटले मात्रै तलमाथि भयो भने है।
भनेपछि जनताले त मन पराएका रहेछ नि त उसलाई।
अब जनताले मन पराएको नपराएको भनेपछि चाहिँ त्यो एक भोटले पनि होइन, 30,000 मत ल्यायो एउटाले, 30,000 एक मत ल्यायो भने एक मत ल्यायो भने चुनाव जित्छ नि। हो, यसो हुँदा यो संसदीय व्यवस्था ठिक छैन, यसो हुँदा संसदीय व्यवस्था ठिक छैन, यसो हुँदा संसदीय व्यवस्था ठिक छैन है।
तपाईँलाई व्यवस्था कुन चाहियो त्यसो भए?
अब यो कुन चाहियो भने पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो, राइट टु रिकलको व्यवस्था हुनु पर्यो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनु पर्यो, संहिता सहितको संविधान, संविधान सहितको त्यो अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान। यो भयो भने नेपालमा केही डेभलप होला, होइन भने यही संविधानमा चाहिँ तपाईँ हामी अगाडि बढ्न सक्दैनौँ। अब यो चुनाव जितेर जाने महाशयहरूले यो चुनाव चाहिँ जितिसकेपछि तपाईँको प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था, पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहिँ को आवाज बुलन्द गर्नुहोला भन्ने मेरो निवेदन हो यो।
हेर्नुहोस् न, मसँग लड्छु राजनीति सिक्छु भन्दै नातिहरू आएका छन्, स्वागत छ भन्नुभएको छ केपी शर्मा ओलीले। यति बेला झापा 5मा चाहिँ बाजे र नातिको पो प्रतिस्पर्धा हो कि क्या हो?
होइन, पछि बोली भाषा सुधारेर हुँदैन नि। पहिला अब बालेन आएर यहाँ गुइठा बाल्ने हो र भनेर भनेको नि त केपी शर्मा ओलीज्यूले नै हो नि,
स्वागत गर्छु भनेर कुनै अर्थ छैन त्यसो भए।
त्यसको अर्थ छैन
अनि त्यो बतासे अन्डा भन्नुभएको छ, त्यो पनि त फेरि घोचिया पेची भयो त होइन?
त्यो। होइन, सुन्नु न, एउटा देशको प्रधानमन्त्री भइसकेको मान्छेले होइन, अनि एउटा नाति चुनाव लड्न आइरहेछ, केपी शर्मा ओलीले छोड्दै भइगयो नि। 75 वर्षको बुढो किन बसिरहने? एउटै मान्छे 5 चोटि प्रधानमन्त्री बन्ने, युवालाई यो देश युवाको होइन, यो देश युवामय बन्नुपर्छ भाइ, युवामय बन्नुपर्छ हो।
भनेपछि बालेन शाह जस्ता नेतृत्वले यो देश सम्हाल्नुपर्छ त्यसो भए।
म तपाईँलाई एउटा कुरा भनौँ, यो भित्री खेल के हुँदैछ थाहा छ?
भन्नुहोस् के हुँदैछ?
प्रचण्डले बालेनलाई वा अहिले नै बालेन प्रधानमन्त्री हुने छाँटकाँट चाहिँ म देख्दिनँ है फेरि, किनकि संसदीय दलको नेता छैनन् के बालेन, होइन?
होइन, हुने कुरा भइसक्यो त, सम्झौता भइसक्यो, 7 बजे सम्झौता रवि र बालेन बिचको।
कसरी भयो? कहिले हुने? होइन, पहिल्यै हुनु पर्यो नि हजुर। सम्झौता मात्रै भएर हुन्छ र? सम्झौताले त हुँदैन नि, संसदीय दलको नेता हुनुपर्छ क्या हजुर प्रधानमन्त्री बन्न। खै त उनीहरू बनाउन त आफ्नो पाटो रह्यो होइन।
भनेपछि देश नेतृत्व गर्नुपर्छ युवाले, होइन त?
यो देशको नेतृत्व भनेको युवाले गर्नु पर्यो।
डाक्टर स्वर्णिम वाग्लेको छ नि 135 पटक विकिपिडिया संशोधन गरियो, एडिट भयो, कारण के उहाँलाई क्रिस्चियन देखाउनलाई बदनामित गर्न खोजियो भनेर भनिएको छ क्या।
अनि क्रिस्चियन चाहिँ नराम्रो हो त?
होइन, मतलब उहाँ क्रिस्चियन होइन नि त, उहाँ त हिन्दू हो नि त।
ल क्रिस्चियन नै भएर क्रिस्चियन भएर चाहिँ राजनीति गर्न नपाउने हो र? अनि एमालेमै छ त सर।
तर पनि होइन, मतलब कि धर्मको बेचुवा भनेर आरोप लगायो नि त मान्छेले।
सुन्नुहोस् न, एकनाथ ढकाल भन्ने त्यही केपी शर्मा ओलीले बनाएको थियो त मन्त्री, ऊ त क्रिस्चियन हो, क्रिस्चियनको पैसा लिएको होइन र एमाले? एकनाथ ढकाल भन्ने को? क्रिस्चियनको मान्छे होइन त, पास्टर होइन त? अनि पास्टरसँग पैसा लिएर अनि मन्त्री बनायो होइन? हामीलाई सिकाउनुहुन्छ हजुर यो।
पाइन्छ, धर्मनिरपेक्ष राष्ट्रमा सबै गर्न पाइयो पाउनु त, किन नपाउनु?
हो नि। अनि एउटै धर्मले मात्रै।
तर बदनाम गरेर एडिट गरेर बदनाम गर्न खोजियो भनेर साइबरमा जानुभयो उहाँ त।
यो चुनाव हो, चुनावमा बदनाम गर्ने यस्ता काइते फटा चोर दलाल देश बेचेर खाने वेश्यावृत्ति गर्ने मान्छेहरू हरेक हुन्छन्। त्यसलाई कानुनले नियमन गर्ने ठाउँ छ। लापरवाही बोल्न पाइएन नि हजुर। देश चुनावमा होमिसकेका छ, माला लाएर नेताहरू घुमिराखेका छन्, आफ्नो प्रस्तावना लिएर जाने, जनताकामा राख्ने होइन, जिते जनतालाई सम्मान गर्ने, कदर गर्ने, संविधान संशोधन गर्ने, देशमा विकासको खाका कोर्ने, समृद्धिको खाका कोर्ने, युवालाई रोजगार दिने होइन, यी यी कुरा पो हुन्छन्। अब कहाँ गाली गलौज गरेर एक अर्कामा गाली गलौज गरेर खुइल्याउने कुरा गर्नु हुँदैन।
रविजीले देब्रे खुट्टामा घाउ बोकेर चुनावी माहौलमा होमिनु भएको छ, सार्वजनिक हुनुभएको छ उहाँ फेरि पनि, र आक्रामक स्ट्याटस लेख्नु भएको छ क्या उहाँले त्यो दिन।
तपाईँलाई एउटा कुरा म एउटा कुरा भनौँ है, यो काठमाडौँको खाल्टो भनेको नेवार र तामाङको हेर्नुहोस्, नेवार र तामाङको हो।
सुनामी आउँछ फागुन 21 गते।
यहाँ बाहिरी मान्छे आएर यहाँ राजनीति गर्न पाइँदैन। मेरो क्लियर कुरा छ।
तपाईँ यो जातिको कुरामा नगर्नुहोस् न, जाति दङ्गा
हो, जातको कुरा होइन नि हजुर, यो जातको कुरा होइन नि। देश संहितामा छ होइन, संहितामा भइसकेपछि त यो चाहिँ नेवार राज्य भनेर पहिला बाँडेको थियो नि, खोइ नेवार राज्य अहिले। ताम्सालिङ राज्य भनेको थियो नि, खोइ ताम्सालिङ राज्य। कुरा यहाँनिर हो क्या, ढाँटेको हामीले होइन नि,
तपाईँ यसो जाति अथवा यो जातको हुनुपर्छ त्यो जातको हुनुपर्छ, किन यसरी समाज
नेवा भनेको जात होइन नि हजुर, नेवा भनेको जात होइन नि, होइन नि, त्यो सभ्यता हो, यसरी बुझ्नु पर्यो।
नेवार होइन? के हो त? ए, नेवा भनेको सभ्यता,
सभ्यता हो। तामाङ भनेको सभ्यता हो, जात होइन नि। ब्राह्मण भनेको जात होइन नि, ब्राह्मण सभ्यता हो।
सुनामी त्यसमै फागुन 21 गते आउँछ कि आउँदैन त्यो भन्नुहोस्।
के हजुर?
सुनामी फागुन 21 गते आउँछ भन्नुभएको छ रविजीले। मिल्छौ भने मिल, खुलेर मिल या सार्वजनिक भएर मिल अथवा गोप्य रूपमा मिल, तर सुनामी रोकेर देखाऊ भन्नुभएको छ उहाँले।
त्यो ठिक छ।
घाउ बोकेर चुनावमा उभिनु भएको छ उहाँ।
चुनाव राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नुपर्छ, उहाँहरूलाई हार्ने छुट छैन है। यहाँ जसले जिते पनि देशमा शान्ति चाहिँ हुँदैन। फेरि
शान्ति चाहिँ किन हुँदैन?
हुँदैन।
शान्ति भन्ने त्यस्तो गाह्रो छ भने।
शान्ति हुनलाई तपाईँको यो संविधानले नै शान्ति दिँदैन।
संविधान बाधक छ,
यो संविधानै बाधक छ। हो, संविधानै बाधक छ।
कसरी बाधक छ संविधान?
यो संविधानले नेपाली
अरबौँ खर्च गरेर बनाएको संविधान।
बेलायतमा संविधानै छैन। अब अहिले तपाईँको यो चुनावमा 28 अरब रुपियाँ पैसा खर्च हुन्छ। एउटा युवालाई होइन पैसा पनि दिनु परेन के, 1-1 लाख रुपियाँ तलब दिने गरी होइन तिनीहरूलाई रोजगार दिए हुन्छ नि। 1 लाख पनि परेन, 50,000 तलब दिने गरी रोजगार लाउन सक्छ नि।
त्यसो चुनाव चाहिँ
यो चुनावको केही अर्थै छैन।
त्यसो भए 28 अरब भनेर हुन्छ, चुनाव नगर्नु त्यसो भए भनेको
के काम छ चुनावको? दिने चाहिँ के हो त चुनावले भन्नु न पहिला।
फ्रेस म्यान्डेट दिन्छ, निर्वाचित व्यक्तिहरू हुनुहुन्छ, ऐन कानुन बनाउने व्यक्तिहरू।
के म्यान्डेट दिन्छ? के म्यान्डेट दिन्छ? हजुर, मेरो कुरा एकदमै क्लियर छ।
चुनाव जित्ने हुनुहुन्छ।
28 अरब रुपियाँ पैसा खर्च गरेर देशमा चाहिँ ऋणमा बजेट बनाउने देश कहिले उँभो लाग्छ? ऋण गरेर कर्मचारीलाई तलब दिने देश कहिले उँभो लाग्छ हजुर? यो मेरो क्लियर कुरा छ है हजुर। यहाँ रवि बालेन आए पनि उनीहरूले एकैचोटि चाहिँ यो तारा खसाल्ने होइन नि हजुर।
जादुको छडी छैन
त्यो त छैन नि, त्यो त हुँदैन नि। यो नहुने कुरा त बोल्नु हुँदैन नि होइन। अब सुशासन दिने भनेको छ चाहिँ 28 अरब रुपियाँ पैसा चाहिँ चुनावमा खर्च गरेको छ।
अनि लुसिफरबाट यो देश बन्दैन भन्नुहुन्छ एमालेका नेताहरू।
त्यो एकदमै गलत व्याख्या हो त्यो, एकदमै। अब त्यो बालेनलाई हेर्नुहोस् है, बालेनलाई लुसिफर भनेका छन्, गुइठा भनेका छन् है, बतासे अन्डा, जे पनि बोल्ने, जे पनि बोल्ने।
त्यसो भन्नुभयो त उहाँहरूले बतासे अन्डा भनेका देश जलाउने भनेका छन्,
यो देश सिद्धाएकै एमाले र काङ्ग्रेस अनि माओवादी मिलेर देश सिद्धाएको। हिजो केही नभएका मान्छेहरू आज हेर्नुहोस् बङ्गाला उनीहरूकै छन्, सुन तस्कर उनीहरू गरेका छन्, बाउ मन्त्री हुन्छ छोरो सुन तस्कर गर्छ। यो के गरे? राजनीति गर्ने मान्छेले यस्तो गर्छ? राजनीति गर्ने मान्छे म जस्तो हुनु पर्यो हजुर। हामी 33 सालदेखि राजनीति गरेको, हाम्रो साइकल पनि छैन होइन। आजसम्म कसैको एक सुक्खा पैसा राज्यको हामीले खाएको छैन हजुर। हामी जस्तो मान्छे
तपाईँ राज्यको त ओहदा पनि पुग्नु भएको छैन त, पुगे तपाईँ खानुहुन्थ्यो
होइन। मलाई चाहिँदैन हजुर, मलाई आवश्यकै छैन।
तर पुगे खानुहुन्थ्यो मानवीय नेचर भनेको त कमाउने परिवार जोड्ने त हो नि।
हामीलाई चाहिँदैन, होइन नि, होइन नि। ए सर, त्यही सरकारले यहाँनिर त्यही सरकारले दिएका यी सर्टिफिकेटहरू सरकारले दिएका मसँग हेर्नुहोस् ठेलीका ठेली छन्। तपाईँलाई अस्ति देखाएँ नि मैले, 21,000 भन्दा माथिलाई त मेरो सम्पत्ति बेचेर रोजगार लगाएको अहिले पनि मसँग प्रमाण छ। प्रत्येक गाउँपालिकाको, प्रदेशको, वडाको सिफारिसहरू छ हजुर मसँग।
यति बेला छ नि राजसभाको उत्पादन, राजसभाले नै नेता बनाएका भनिएका व्यक्ति है सन्तोष परियारले भन्नुभएको छ क्या, रवि लामिछाने र बालेन शाहको लोकप्रियतावादलाई जनताको मतबाट खारेज गर्नुपर्छ भन्नुहुन्छ। उहाँ त खन्नेको खन्ने हुनुहुन्छ।
त्यो उहाँ पनि भक्तपुरको मान्छे हो। उहाँ दलित भएका कारण दलितलाई उहाँले शोषण गरिरहनु भएको छ।
कसरी तपाईँ आरोप लाउनुहुन्छ बिना निराधार आरोप के हो चाहिँ?
के उहाँले चाहिँ के गर्नुभयो त? उहाँ नि संसद भएको होइन त।
दलितको कुरा प्रसङ्ग नल्याउनुहोस् न। दलित भनेको त उहाँको अब बाई बर्थ जे हुनुभयो हुनुभयो नि, दलितको कसरी शोषण गर्नुभयो उहाँले? उहाँले त आरोप लाउनु भयो नि रवि बालेनलाई।
दलित
म प्रसङ्ग त जोड्दैछु तपाईँलाई।
होइन नि सर, तपाईँ उहाँ त दलित समुदायबाट हो नि।
हो,
यहाँ समानुपातिकमा नपरेपछि अन्त गएको हो नि। त्यस्तो स्वार्थी मान्छेको नि मसँग कुरा गर्ने।
प्रत्यक्ष उठ्न सक्ने उहाँसँग ताकत थिएन।
अब उहाँ पर्दा चाहिँ समानुपातिकमा त सजिलो छ नि, पैसा खर्च गर्नु पर्दैन होइन, सिधा मत आएपछि समानुपातिकमा चाहिँ संसद हुन पाइयो। कुरा त्यो हो नि, संसदमा नपर्ने बित्तिकै गएको हो नि त।
ए भनेपछि बाटो भएर गएको। तर उता उछिटिएर गएर चाहिँ फेरि रवि र बालेनमाथि खनिनु भएको छ, फेरि यति धेरै जाइ लाग्नु भएको छ।
अब यता बसुन्जेल रवि लामिछाने राम्रो भयो, राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो भयो, उता गएपछि नराम्रो हुने, यस्ता यो गद्दारीपन हो, पार्टीलाई धोका हो, यस्ताले देश बनाउँदैन भाइ।
भनेपछि राजसभाले चिन्नुपर्छ आफ्नो नेताहरूलाई, होइन?
रासोपाले अब त्यो चाहिँ उसको पार्टीको कुरा भयो होइन। पार्टीमा चाहिँ अब शुद्धिकरण आउनु पर्यो। पार्टी नयाँ हुँदा गर्दाखेरि त तपाईँको समुद्रमा होइन, जस्तो बाढी आउँदाखेरि गेगर पनि आउँछ, रुखपात पनि आउँछ, हाँगा पनि आउँछ, भल आउँदाखेरि जे पनि आउँछ नि। अहिले भल हो यो भललाई सुधार गर्नु पर्यो, के सुधार गर्नु पर्यो।
हेर्नुहोस् न, भक्तपुर 2 मा छ नि राजीव खत्री र महेश बस्नेत बिचको बिच भिडन्त हुँदैछ अथवा प्रतिस्पर्धा हुँदैछ होइन। एकजना पत्रकारले सोधेको प्रश्नमा जवाफ दिनुभएको छ क्या, तपाईँहरू प्रतिद्वन्द्वी एक आपसमा झट्ट बाटोमा हिँड्दै हिँड्दै भेट भयो भने त कुटाकुट पो हुन्छ होला है, आम्ने सामने तपाईँहरू त्यसरी त आक्रामक तरिकाले उभिनु भएको छ भनेर सोद्धाखेरि चाहिँ राजीव खत्रीले भन्नुभएको छ क्या नम्र हुँदै, हामी चाहिँ कुटी माग्नेमा पर्छौँ, कुटाइ खानेमा चाहिँ पर्छौँ हामी भन्नुभएको छ। त्यसरी बोल्दाखेरि चाहिँ महेश बस्नेत कुट्नेवाला रहेछन् भन्ने अर्थ लाग्छ नि होइन?
यो राजनीति हो। राजीव खत्रीले गएर सिधा गएर महेश बस्नेत कहाँमा ऊ आफै भोट माग्न सक्ने अधिकार हुन्छ। महेश बस्नेतलाई नि राजीव खत्री कहाँ आएर मत माग्न सक्ने अधिकार हुन्छ।
ए उम्मेदवारले उम्मेदवारसँग मत माग्न सक्छ,
हो हो, राजनीति गर्ने मान्छेले इतिहास लेख्ने हो, सम्पत्ति कमाउने होइन। यहाँ त राजनीति त यस्तो भयो नेपालमा, सबभन्दा सजिलो सम्पत्ति कमाउने माध्यम, लगानी गर्ने नपर्ने है, यो भएर देश बिग्रेको।
लगानी त गर्नु पऱ्यो नि, 5-6 करोड त चुनावमा मेरो खर्च हो भनेर खुलियाम भनिरहेको छ नि मान्छेहरूले।
त्यो नेताले कमाउँछ हजुर, यो नाम चलेर नेताले सब समर चन्दा लिन्छ, त्यसैबाट ग्यास महँगो हुने हो। ग्यासको कम्पनी गएर चन्दा माग्छ, उद्योगमा गएर चन्दा माग्छ, अनि उसले चन्दा दिन्छ है। जस्तो तेल उद्योगमा गएर चन्दा माग्यो, उसले चन्दा दियो। अब व्यापारीले त आटोमै घाटो हो त मैदोमै उठायो भन्छ व्यापारीले।
के भन्छ अरे?
आटोमै घाटा हो त मैदोमा उठायो भन्छ। यदि तिमी आटा बेचेर तिमीलाई घाटा लाग्यो भने तिमी मैदामा उठाऊ भन्छ। उसले उता चन्दा दियो होइन, यतातिर ग्यास सर्टेज गराइदियो। अब तेलको फ्याक्ट्रीबाट पैसा लियो, तेलको भाउ बढ्यो कि प्रत्येक चुनावमा महँगी बढ्छ। यहाँ
अहिले त ग्यासको हेर्नुहोस् त सर्टेज छ, तेलको मूल्य बढाएको छ नि त, तेलको मूल्य।
सर्टेज गराइरहेछ, भएका व्यापारीले लुकाइरहेछ। तेलकै मूल्य यस्तै तेलको मूल्य बढेको जस्तै अरू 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 बढाउँदै जान्छ होइन।
यो भनेपछि यो चुनावको नजिकमा नेताले कम्पनीबाट लिएको पैसा र व्यापारीले फेरि त्यसलाई महँगो गरिदिइहाल्छ मार्केट।
हो, उनीहरूले पैसा कमाउँछ। अनि खर्च चाहिँ गर्ने चाहिँ कहाँ हुन्छ भने यो ठेकेदारहरू हुन्छ नि, ठेकेदार क्या ठेकेदार, यी लुटेर ठेकेदार हुन्छ नि, तस्करहरू, यो गिटी बालुवाका ठेकेदार, यी तस्करहरू छन् एक खालको है, सबैलाई भने होइन है। अनि त्यो उठ्छ चुनावमा। सिन्धुपाल्चोकमा मात्रै 19 जना वडा अध्यक्ष जितेको छ ठेकेदारले,
ए 19 जना ठेकदारले वडा अध्यक्ष जित्नु भएको।
जितेको छ ठेकेदारहरूले। अनि यस्तो देश हुन लाग्छ कहिले?
बालेन शाहसँग नि एउटा फरक प्रसङ्ग।
अब यहाँ सुन्नु न हजुर, इन्जिनियर हुन्छ संसदमा उठ्न जान्छ, इन्जिनियरको काम के?
अनि इन्जिनियर बालेन शाह त इन्जिनियर, प्रधानमन्त्रीबाट सिफारिस गरेको व्यक्ति।
मेरो कुरा अर्कै हो हजुर, मेरो कुरा अर्कै हो।
इन्जिनियर भएपछि उसको काम पुल बनाउने, पुल बनाउनु पर्यो। मेरो काम बिरामीको उपचार गर्ने, मेरो काम म बिरामीलाई उपचार गर्छु। मास्टरको काम पढाउने हो, उसले गर्छ। राजनीति त राजनीति गर्ने मान्छेले गर्ने हो, नगर्नेले गर्ने होइन।
होइन, उपचार गर्ने मान्छेले, पुल बनाउने मान्छेले, घर बनाउने मान्छेले राम्रोसँग गर्न पाएनन्, आवश्यक पर्यो, समयले माग्यो, देशले माग्यो र प्रधानमन्त्रीको अगाडि रूपमा अगाडि बढ्नु पर्यो।
त्यो देशले मागेको कुरा अर्कै हो। देशले मागे पार्टी गतिलो नभएपछि यो स्थिति सिर्जना भएको हो क्या हजुर।
अहिले त
खास हुन चाहिँ त्यस्तो हो क्या। पार्टी राजनीति गर्ने गद्दारहरूले गद्दार गरेपछि अहिले यो चाहिँ रवि लामिछाने जन्मियो, बालेन जन्मियो, अरू युवाहरू जन्मे होइन। राजनीति गर्नेले नै राम्रोसँग गरिदिएको 46 सालको आन्दोलनबाट यता है मैले भोगेको 36 सालको आन्दोलन पनि भोगियो, भोटै हालियो बहुदललाई होइन। त्यसको पछि यता आएका जुन 47 सालभन्दा यता जितेकाले देश लुटेको मात्रै छ, देश लुटेको मात्रै छ, देश लुटेको मात्रै, देशको बजेट दोहन गरेर घर बनाउने ठेकदार हजुर भनेर कमिसन दिन जाने होइन।
दोहन गर्यो है।
हामी जनता छैनौँ के नेपालमा। अब चेतनशील जनताले एकचोटि नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गरेर यो देशबाट जहाँसुकै जाओस्, जहाँसुकै जाओस्, आँखा चिम्लेर विश्वास गर्ने किन गर्ने भने नि।
आँखा चिम्लेर विश्वास गर्ने अवस्था घन्टीलाई भने क्या, घन्टीलाई त्यो विश्वास कायम राख्न सक्छ घन्टीले भनेको।
अनि पहिलाकाले चाहिँ के चाहिँ नाप्यो, के गर्यो भन्ने कुरा आयो क्या जनतामा। मैले भनिनँ, जनताले त्यो भन्यो, जनताले त्यस्तो बुझ्यो क्या। उनीहरूले जो गरिब छ नि, जो गरिब छ नि त्यो गरिबले कहिल्यै केही पाएन क्या, कहिले पनि केही पाएन।
अहिलेसम्म के गर्यो त?
त्यो गरिबको छोराछोरीले केही पनि पाएन, बुझ्नुभयो। अब अमेरिकाको एम्बेसीमा, इन्डियाको एम्बेसीमा मेरो छोराछोरी पढाइदेऊ, विदेश पढाइदेऊ भन्न जाने यस्ता गद्दारहरू छन्, यस्ता दलालहरू छन्।
ए नेताले त्यस्तो पनि गर्छ
अनि गरिबको छोरालाई आएको कोटा है, गरिबलाई आएको कोटा होइन, आफ्नो छोराछोरीलाई पठाउने। नेपालमा दलित कोटा होइन कि हजुर, गरिब कोटा आउनु पर्यो। दलित त यहाँ त धनी धनी छन् होइन, एक खालको एकदमै गरिब छ
होइन? सबै धनी त कहाँ छन् र फेरि? तपाईँले यसरी सबै धनी छन् भन्न मिलेन नि, केही धनी छन् केही गरिब छन् भन्नुहोस् न मिलाएर।
हजुर। होइन, मेरो कुरा चाहिँ बुझ्नु, केही भन्ने होइन, केही भन्ने नै होइन। त्यो धनी दलितले दलित कोटा लियो के, गरिब दलितले पाउँदै पाएन, कुरा यहाँनिर हो।
भनेपछि कोटा सिस्टम भन्दा पनि धनी गरिब सिस्टम हुनु पर्यो। धनी गरिबको कोटा अलग अलग हुनु पर्यो।
गरिब कोटा आउनु पर्यो, गरिब कोटा आउनु पर्यो क्या होइन।
ए धनीको त हुनु जरुरी भएन,
धनीको त हुन जरुरी भएन नि, गरिब कोटा ल्याउनु पर्यो। बाहुन गरिब छैन त उहाँ असलमा सबै मान्छेहरू दोलखा जिल्लाका भारी बोक्ने हुन्। उनीहरू श्रम बेच्छ, एकदम इमान्दार छ, कसैको एक रुपियाँ खाँदैन, बरु भारी बोकेर खान्छ, त्यति इमान्दार छन् दोलखा जिल्लाको मान्छे। मेरो घर पनि दोलखा हो, सबै बिचरा बाहुनहरू सबै
तर ती बाहुन पनि छन् फेरि जातकै कारणले गर्दाखेरि उनीहरूले आरक्षण पाएनन्।
होइन, उहाँहरू एकदमै मेहनती, श्रम गरेर खाने, आफ्नो श्रमको पैसा लिने। तपाईँ दोलखा जिल्लाको कहिले नराम्रो नाम सुन्नुभएको छ?
छैन।
जस्तो काभ्रेको सुन्नुहुन्छ नि तपाईँ, जुन घटना पनि काभ्रे भनेर जोडिन्छ। दोलखाको त धेरै हुँदै होइन भन्ने होइन है हजुर, 1-2% मात्रै हो, नभए पाउनुहुन्न। कास्कीमा पाउनुहुन्छ, पर्वतको पाउनुहुन्छ, एकाध घटना त हुन्छन्। यहाँ तपाईँको राम्रो नराम्रो सबै ठाउँमा छ। एज अ होल राष्ट्रिय नीति आउँदाखेरि गरिब कोटा आउनु पर्यो, दलित कोटा होइन
ए तपाईँको नयाँ विचार यो चाहिँ।
हो।
केपी शर्मा ओलीको रातारात कसरी बढ्यो 2 लाख फलोवर्स 2 दिनमा? तपाईँलाई के लाग्छ? साइबर सेनाहरू प्रयोग गरे उनीहरूले?
सुन्नु न सर, तपाईँ एउटा यसा मेरो कुरो बुझ्नुहोस्, तपाईँ केही गर्नु पर्दैन, एउटा गीत गाउनुहोस्, त्यो गीत राम्रो होस् नराम्रो होस्, तपाईँ 50,000 दिनुहोस्, तपाईँको 5 लाख फलोवर हुन्छ, फलोवर चाहिँ 5 लाख पुग्छ,
साइबर सेना प्रयोग गर्छन् भनेर राजसभालाई आरोप लाग्छ फेरि। ए भनेपछि पैसा दिएपछि हुन्छ रातारात।
भइहाल्छ।
यो भनेपछि रातारात किनिएको फलोवर्स त्यसो भए।
यहाँ त पाइँदैन र किन्नलाई, तपाईँलाई त थाहा छ नि, मिडिया चलाउनुहुन्छ, मैले बताइरहनु पर्छ र।
ए किनिएको हो त्यसो भए। 2 लाख किनिदिन्छ 2 दिनमै, यो त बढी भयो होइन?
त्यो तपाईँको प्रत्येक वडा अहिले तपाईँको यहाँ के गाह्रो छ थाहा छ? के गाह्रो छ थाहा छ?
के गाह्रो छ?
यदि बालेनले जिते, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी त एउटै हो नि बालेन र उनीहरूले जिते पनि तल उनीहरूको छैन क्या, उनीहरूको वडा कमिटी छ। उनीहरूले धेर राष्ट्रिय स्वतन्त्र पार्टीको वडा चाहिँ यो 16 वडाभन्दा बाहेक कहाँ छ? कहीँ छ त?
छैन।
अनि गर्नु के?
स्थानीय तहमा त पुगेकै छैन राष्ट्रसभा, प्रदेशमा पनि पुगेकै छैन नि।
पुगेकै छैन, पुगेकै छैन। अनि त्यो मिडियामा मात्रै घन्टा मात्रै हल्लाएर हुँदैन, तर सङ्गठनै तेजिलो हुनुपर्छ, इस्पातको सङ्गठन हुनुपर्छ, एकता, सङ्घर्ष, रूपान्तरण।
सुकुम्बासी बस्तीमा डोजर चल्यो भने म छाती थाप्छु भन्नुभएको छ रविजीले। प्रसङ्ग के थियो भने बालेन शाहले डोजर चलाउँछन् सुकुम्बासी बस्ती भन्ने आरोपको प्रसङ्ग।
होइन, बालेनको कुरो त ठिक थियो। नेपालमा सुकुम्बासी कोही पनि छैन।
छैनन्? अनि खोलाका किनारका छेउमा रहेका बल्खुका, थापाथलीका,
ती चाहिँ त्यो डेरामा बस्ने चाहिँ सुकुम्बासी हो, त्यो भाडामा लाउने चाहिँ हुकुमबासी हो।
ए भाडामा लगाएको पनि छ नि त्यहाँ,
ल भाडामा लगाएको छैन त, तपाईँ सिनामङ्गलमा गएर हेर्नुहोस् न, सबै भाडामा हो। सुकुम्बासीमा नाम लेखाएको छ, घर भाडामा लगाएर खान्छ, लाखौँ लाख रुपियाँ भाडा असुलेर खाइरहेछ सिनामङ्गलमा। त्यो सब हटाउनुपर्छ, यी भएका सुकुम्बासीहरू सब हटाउनुपर्छ। वास्तविक सुकुम्बासीलाई घर पहिचान गरेर घर बनाएर उसलाई रोजगार पनि दिनुपर्छ, घर पनि दिनुपर्छ, रोजगार पनि दिनुपर्छ, सहितै रोजगार सहितै दिनुपर्छ।
पहिचान गरेर ए घर पनि दिनुपर्छ, भौतिक पूर्वाधारको सबै चिज दिनुपर्ने।
वास्तविक सुकुम्बासी पहिचान गरेर।
तर बालेनले चाहिँ त्यो वास्तविक पहिचान सुकुम्बासी गर्न खोज्नु भयो नि होइन?
यो खोलाको किनारमा नि सब हुकुमबासी हुन्, कहाँ सुकुम्बासी हुन् हजुर?
सबै त नभन्नुहोस् न तपाईँले, यसरी नभन्नुहोस् न।
सबै हो, को चाहिँ होइन थाहा छ?
उहाँको मनमा त पिर, मतलब उहाँमाथि अन्याय हुन्छ नि सुकुम्बासी बस्तीमाथि।
ए सर तपाईँलाई थाहै छैन, तपाईँलाई थाहै छैन, बुझ्नु नै भएको छैन, तपाईँको उमेरै पुगेको छैन के बुझ्ने।
कसरी के बुझेको छैन मैले?
त्यहाँ भाडामा जो बसेको छ नि त्यो सुकुम्बासीको घरमा भाडामा बसे त्यो पनि सुकुम्बासी होइन। सुकुम्बासीको त के के हुन्छ थाहा छ? 3 पुस्तासम्म राज्यको नीति, 3 पुस्तासम्म कुनै जिल्लामा आफ्नो घर गरेर हुनु हुँदैन, नम्बर 1 है। नम्बर 2 उसको नागरिकतै हुनु हुँदैन।
ए नागरिकता नभएकोलाई
जब नागरिकता छ नि
तपाईँ कस्तो कुरा गर्नुभयो, विवादित कुरा गर्नुभयो फेरि।
त्यहाँ, मेरो कुरा बुझ्नु न, अब पछि जाँड खाएर घर बेच्यो, रक्सी खाएर घर बेच्यो, 12 वर्ष खेलेर जग्गा बेच्यो भने उसले पहिला त्यस्तो चाहिँ त्यो पाइँदैन नि त हजुर।
होइन, त्यो नागरिकता नभएकोलाई त सुकुम्बासी भन्ने कुन लजिक डाक्टर साहबले दिनुभयो फेरि? यो कुनै तर्क हो यो?
यस्तो राज्यको नीति नै हो त्यो, कहीँ पनि उसको के पनि हुनु हुँदैन।
नागरिकता नभएको त नेपाली नागरिकै भएन नि।
त्यस्तो पनि छन् नि यहाँ, कति छन् कति छन् यहाँ।
होइन, सुकुम्बासी भनेको त नेपाली नागरिकता भएकै त हुन्छ नि त।
मसँगै म तपाईँलाई प्रमाणै दिन्छु। नागरिकता चाहिँ एउटा सर
नागरिकता नभएको त कुरा फरक केस हो नि त्यो, त्यो फरक पीडा हो त्यो फरक।
फरक केस
नागरिकता नभएको नागरिकता पाउन खोज्ने व्यक्तिहरूको फरक आफ्नै आन्दोलन छ, आफ्नै नारा छ।
त्यस्तो होइन नि हजुर। त्यो त त्यो हेरेर राज्यले नीति बनाउँदैन नि, राज्यले नीति पहिल्यै बनाए हुन्छ नि। त्यही भएर संशोधन यो गर्न धेरै कानुनहरू छन् हजुर, यस्तो संशोधन हुनुपर्ने धेरै। तपाईँले भनेको कुरा सुकुम्बासी हुनलाई 3 पुस्तासम्म केही हुनु हुँदैन।
जहाँ जथा केही हुनु हुँदैन त्यो भन्नुहोस् न, नागरिकतै हुनु हुँदैन भन्नुहुन्छ अनि हामीलाई त अपमान हुन्छ नि त्यो भिडियो, यस्तो भिडियो हाल्यो भने त फेरि सुकुम्बासी बसेर त्यसो नागरिकता नभए नागरिक पनि हुन्छ नि भनेर भन्ने, फेरि नागरिकता नभए व्यक्तिलाई सुकुम्बासी भनिन्छ कसैले कुन
त्यहाँ भएपछि उसले पाउँछ नागरिकता होइन नि। किन अपमान हुने? काहीँ न काहीँको नागरिकता त उसको हुन्छ, कुनै जिल्लाको नागरिकता त हुन्छ,
होइन जिल्लाको नागरिकता देशको हुने हो के अरे, कहाँ जिल्लाको हुन्छ?
जिल्लाको हुन्छ नि, होइन नि? जिल्लाले त दिन्छ नि, सिडिओले दिने हो नि नागरिकता, वडाको सिफारिस भएर काहीँ न काहीँ त नागरिकता हुन्छ नि, उसको बसोबास त त्यहाँ हुन्छ नि, होइन?
दिन्छ त, ल्या हुन्छ, हुन्छ।
2 माना मात्रै मकैको बिउ जाने भए पनि बारी त हुन्छ नि हजुर।
ए जुम्लामा एक कट्ठा मात्रै अथवा सानो एक रुपियाँ जग्गा छ भने पनि त्यो सुकुम्बासी भएन है।
हुँदैन हो भन्न खोजेको त्यसरी
त्यसरी पहिचान गर्ने हो भने त जग्गा टुक्रो पनि नहुने त नि कम होला नि त्यसो।
हो। त्यसलाई चाहिँ घर बनाएर दिनु पर्यो, रोजगार पनि दिनु पर्यो, घर पनि दिनु पर्यो है।
मैले प्रसङ्ग यस्तो भने नि, नागरिकता भएको तर घरबार सबै खोलाले बगाएर लगेर गएको नागरिकता त्यसो हुन्छ नि त, त्यो कन्डिसनमा त नागरिकता धारी व्यक्ति भयो नि त।
त्यो चाहिँ सुकुम्बासी हो। त्यो पछि बास त्यही भएर हो त्यो बाढी पीडित भयो कि हजुर, त्यो चाहिँ बाढी पीडित भयो।
अनि त्यसरी सुकुम्बासी भएका पनि धेरै छ नेपाल, थाहा छ त, त्यो पहिचान गर्नु पऱ्यो नि त।
हो, त्यस्तो सुकुम्बासी भएकोलाई दिनु पर्यो। हो, राज्यले पहिचान गरेर सुकुम्बासीलाई घर बनाएर त्यो घरमा बस्ने सुकुम्बासीलाई राज्यले रोजगार सहितै दिनु पर्यो, किनकि यो देशको नागरिक हो।
भनेपछि बालेनले त्यसरी दोजो चलाउँछु भनेर भनिएको होइन त्यसो भए।
अब मैले त सुनेको छैन होइन। अब यो विष्णुमतीको खोला खोलामा घर बनाएर बस्ने होइन, अनि खोला घर बनाएर बस्ने, खोला घर बनाउने, अनि लग्यो भने फेरि राज्यलाई दोष दिने, अनि केही पनि दिएन भने फेरि दोष दिने। सुकुम्बासीलाई घरै दिनुपर्छ, रोजगार पनि दिनुपर्छ, तर वास्तविक पहिचान गरेर।
त्यो पनि खोलाको छेउमा घर दिने होइन,
खोला उसको चाहिँ जीवनको ल बाढी भनेको, खोला बाढी भनेको जतिखेर नै आउन सक्छ नि बर्खायाममा होइन।
फेरि पटक पटक त पीडित हुन्छ, फेरि सरकारको सम्पत्ति फेरि जान्छ फेरि।
अनि त्यो त उसको ज्यानको सुरक्षा गरेको हो नि, त्यहाँ पनि बुझ्नु पर्यो क्या। तपाईँले यो खोला खोलामा बसेका, सिनामङ्गलमा बसेका यी तपाईँले गरिब ठान्नुहुन्छ, सब अरबपति अरबपति हुन्। त्यो उसको घर, त्यो सुकुम्बासीको घर छ नि, त्यहाँ डेरामा राखेको छ, त्यहाँ जो भाडामा राखिरहेको छ नि, त्यसलाई त कारवाही हुनुपर्छ। खोइ कारवाही गरे?
ए, भाडामा लगाउनलाई कारबाही गर्नु पर्यो सुकुम्बासीको नाममा, हुकुमबासी हुनेहरूलाई।
सुकुम्बासी भनेर घर बनाएको छ, मान्छे भाडा राखेको छ, अनि त्यो सुकुम्बासी हुन्छ?
भनेपछि बालेन शाहको कुरा गर्दाखेरि चाहिँ उहाँलाई दोजरको रूपमा अथवा सुकुम्बासी बस्नेलाई सुकुम्बासी लगाउँछन् भनेर चिनिएको छ नि, गलत त्यसो भए।
सर? त्यो एकदमै गलत हो, एकदमै गलत हो। बालेन शाहले सुकुम्बासीलाई हटाउँदैन, किनकि बालेन शाहको पुर्खाले होइन 70 बिघा जमिनमा त्यहाँ चाहिँ तपाईँको खेती गरेर खाइरहेछन्। यो 3 पुस्ता 4 पुस्ता भइसक्यो त्यहाँ बसिराखेका छन् है। आजसम्म एक पाती गहुँ दिनु परेको छैन, एक पाती धान दिनु परेको छैन, त्यहीँ घर बनाएर बसेका छन्।
ए
त्यसरी राखिरहेको छ जलेश्वरमा। अनि उसले सुकुम्बासी हटाउँछ? को त्यसो भन्ने मान्छे?
भनेपछि भ्रम मात्र हो त्यसो भए।
ल सुन्नु न, सुन्नु सुन्नु सुन्नु, म एउटा कुरा भनिदिन्छु तपाईँलाई।
अनि विरोधीहरू नि एमालेका नेताहरूदेखि लिएर विभिन्न नेताहरू।
बालेन शाहको बुबा मेरो गुरु, मेरो भतिजो हो बालेन शाह त है। अब नाताले पर्ने होइन है फेरि है, नाताले पर्ने होइन, मेरो गुरु हो।
रामनारायण शाह।
उनको घर सिनामङ्गल तिनकुनेमा हो, बुझ्नुभयो? यहाँ बालेन शाहको बुबालाई मान्छेले चिनेको छैन। ऊ यति राम्रो नाम कमाएर मरेको, यति राम्रो नाम कमाएर स्वर्गवास भयो उहाँको। म सबैजना मान्छे जन्मेपछि मर्नुपर्छ है। म त के भन्छु भने, नाउ तिमी मेरो मलामी, नाउ तिमी मेरो मलामी। सुन्नुहोस् है कति गहिरो छ कुरा। नाउ तिमी मेरो मलामी म मरेको बेला, नाउ तिमी मेरो मलामी म मरेको बेला, म त मजदुर ज्यामी हातैभरि भएको ठेलै ठेला, नाउ तिमी मेरो मलामी म मरेको बेला। के बुझ्नुभयो है? यो निकै गहिरो कुरा छ होइन।
को आउने? म त मलामी यो रामनारायण शाहको विषयमा अथवा उहाँको मृत्युपछिको मलामी भन्नुभयो कि?
यो के भनेको भने हो, त्यसो भएर बुझ्न गाह्रो गाह्रो हुन्छ। साहित्यकार, कवि, विद्वान मान्छेहरूको कुरा।
तपाईँ साहित्यकार हो नि,
तपाईँलाई म यहाँ सर्टिफिकेट, राष्ट्रिय जनकलाकार हजुर, म तपाईँलाई एक दुईवटा सुनाइदिउँ।
तपाईँ सङ्गीतकार एकदम। तपाईँ गीतै गाउनुहोस् न एउटा कृपया, हामी भिडियोको अन्तर्वार्ताको अन्तिम अन्तिममा छौँ, कृपया।
भन्नुहोस् तपाईँलाई एक दुईवटा म सुनाइदिन्छु। ईश्वर तिमी पनि कलाकार, म पनि कलाकार। ईश्वर तिमी पनि कलाकार, म पनि कलाकार, फरक यति छ। ईश्वर तिमी पनि कलाकार, म पनि कलाकार, फरक यति छ। तिमीले बनाएका मूर्तिहरू मानव तस्कर गर्छन्, मैले बनाएका मूर्तिहरू दुनियाँले पुज्छन्, मैले बनाएका मूर्तिहरू दुनियाँले पुज्छन्, फरक यति छ। ईश्वर तिमी पनि कलाकार, म पनि कलाकार। बुझ्नुभयो? यो भनेको के थाहा छ?
ईश्वरले हामीलाई बनायो, हामीले फेरि मूर्ति बनायौँ, फेरि ईश्वरलाई नै बनायौँ। हाम्रो
ईश्वरले बनाएको मूर्तिमा तपाईँ हामी मानव छौँ नि, होइन? यहाँ देश बेचे, देश लुटे, सुन तस्कर गरे, होइन? ईश्वरले बनाएको मूर्ति। तर एउटा दलितले बनाएको मूर्ति त दुनियाँले पुज्छ नि, होइन र? ईश्वर तिमी एक कलाकार, म एक कलाकार। ईश्वर तिमी एक कलाकार, म एक कलाकार। तिमीले बनाएका मूर्तिहरू मानव तस्कर गर्छन्, मैले बनाएका मूर्तिहरू दुनियाँले पुज्छन्, मैले बनाएका मूर्तिहरू दुनियाँले पुज्छन्।
ईश्वर जस्तै कलाकार पनि है हाम्रो मूर्ति बनाउने दाजुभाइ।
अब गीत सुन्नुहोस्, हामीले गाउने गीत। नउठी भएन नेपालका दिदी र बहिनी हो, नउठी भएन नेपालका दिदी र बहिनी हो, के छ र बाँच्ने आधार कम्मर नकसे हो, के छ र बाँच्ने आधार कम्मर नकसे। फर्केर हेरन विश्वको अरू नारीलाई, फर्केर हेरन विश्वको अरू नारीलाई, शान्तिको बाटो हिँडेका स्वतन्त्र हुनलाई हो, शान्तिको बाटो हिँडेका स्वतन्त्र हुनलाई। बुझ्नुभयो हामीले गाउने गीत 36-37 सालमा।
कति मिठो
अब यसको भाव बुझ्नु हो नि, निकै गहिरो छ। अब कालो चलो भन्ने गीत अर्कै हुन्,
त्यो रकवाला।
होइन?
अहिले जमाना त्यहाँ छ।
होइन, हरेक कलाको हरेक विधाको सम्मान त गर्नैपर्छ हामीले।
होइन, सम्मान नगरे होइन नि, गीतले देशको माटो बोल्नुपर्छ, महिलाका अधिकार बोल्नुपर्छ, जनजीविकाको सवालमा बोल्नुपर्छ गीत। त्यसलाई भनिन्छ गीत, नभए खोला गएको गीत, खोला गएको गीत जस्तै हो। गीतले देशको माटो बोल्नुपर्छ, महिलाका अधिकार बोल्नुपर्छ। गीतले भनि नि समसामयिक विषयलाई समेटेको गीत हुनुपर्छ। गीतमा एउटै शब्द दुईचोटि बोल्न पाइँदैन, बुझ्नुभयो?
हजुर त राष्ट्रिय जनकलाकार
हो, एउटा शब्द दुईचोटि। जस्तो नारायण गोपाल स्वर सम्राट किन भएको थाहा छ?
किन हुनु?
उनको गीत हेर्नुहोस्, लेखाइ हेर्नुहोस्, त्यहाँ कुनै पनि शब्द दुईचोटि दोहोरिँदैन है। हामी अन्तै पुग्यौँ है, दुईचोटि हुँदैन। यो गीत सङ्गीतको बारेमा अर्कै छुट्टै दिउँला। गीत र सङ्गीत, देश नै गीत सङ्गीत हो। सङ्गीतले पहिचान गर्छ। तपाईँलाई यस्तो कुरै केही पनि थाहा छैन।
अर्को
सामवेद, सामवेद, सारेगम पदनिसा, सारेगम पदनिसा, सामवेद, सरगम, सरगम सामवेद, वेद विज्ञान, विज्ञान आविष्कार। नेपाल पढेको छैन, फुर्ती पारेर कलम भिरेर होइन, अनि इङ्ग्लिसमा बोलेर ठिक्क थियो है।
नेता भनेको छ
पहिला नेपालमा ए बाउ भन्थे, त्यहाँबाट बुबा भने, त्यहाँबाट बुबा भने, ए बाउबाट बा, बाबाट बुबा। अब अहिले बाबुआमालाई सुड्डो र सुड्डी भन्ने जमाना आइसक्यो।
ड्याडी ड्याडी
ड्याडी थियो, ड्याडीबाट अहिले त अलिकति पैसा दिएन भने सुड्डोले त पैसै दिएन, सुड्डीले पैसै दिएन भन्ने त्यहाँसम्म पुगिसके। चुरोट खाएर ट्याप तानेर बच्चाहरू त्यहाँ पुगिसके। यो सबै नेपालका कलेजहरूले, मान्छे बेच्ने कलेजहरू बन्द हुनुपर्छ। एकद्वार शिक्षा प्रणाली लागू हुनुपर्छ। धनीलाई धनी शिक्षा भयो, गरिबलाई गरिब शिक्षा भयो। त्यसै भएर मैले होइन, नेपालमा एकद्वार शिक्षा प्रणाली लागू हुनुपर्छ।
भनेपछि एकै प्रकारको नागरिक निर्माण गर्नु पर्यो राज्यले, होइन?
अनि नागरिक त सबैको चाहिँ त्यही नेपाली नागरिक नै छ। शिक्षा चाहिँ किन फरक? शिक्षा किन फरक? अनि यस्तो व्यवस्थाले साम्यवाद ल्याउँछ? तपाईँ राजनीति गर्ने भने त गरिबलाई धनी बनाउन गरे होला नि। एउटा यी चोरहरूले त गरिबलाई धनी बनाउने मान्छे छैन नेपालमा। त्यो भनेको म हो डाक्टर हिरालाल भुजेल। म जो मान्छेले आफ्नो सम्पत्ति बेचेर 21,000 मान्छेलाई रोजगार दिएको छ, अस्ति प्रमाण देखाइहालेँ। तपाईँ हो
21,000 मान्छेलाई रोजगारी एकैचोटि होइन होला। अहिले चाहिँ कति हुनुहुन्छ अहिले
ती मान्छेहरू अहिले पनि छन् हजुर, भर्खर भर्खर गरिरहेछन्।
आफ्नो काम गरिरहेछन्?
कसैले बङ्गुर पालेका छन्, कसैले भैँसी पालेका छन्, होइन? यहाँ सुनका याल्ने लगाएका छन् हजुर। यहाँ हेर्नुहोस्, यहाँ उता हेर्नुहोस्, उता हेर्नुहोस्, उता हेर्नुहोस्, उता तपाईँ त्यहाँ हेर्नुहोस् त। तपाईँ त परेर तपाईँले हेर्नु नै भएको छैन त्यो। मैले हेर्नुहोस् पनि भन्दिनँ। मैले गर्ने भनेको गुप्तदान। गुप्तदान भनेको थाहा छ?
गोप्य रूपमा गरिने दान।
दान, त्यसलाई भनिन्छ दान, महादान भनिन्छ, मानव सेवा। त्यो भनेको धर्म हो, बुझ्नुभयो? ए हजुरले त धेरै, म त नबोलेको पो हो।
दर्शक पनि यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा र चुनावी सरगर्मी बढेको छ, राब्ता बढेको छ। यहाँ यति बेला चुनाव कसैले भाड्ने या भनौँ हारदेखि नजिक पुग्नेहरूले भड्काउने, भय स्थापना गर्ने, भयभीत पार्ने प्रयास हुन सक्छ। यावत खालका चुनावभन्दा अगाडि विभिन्न गतिविधि कोही कसैले गर्न सक्छ। यति बेला यावत विषयमा, चुनावी विषयमा, राजनीतिक वास्तविक र राजनीतिक वर्तमानको विषयमा र रासोपाको यो क्रेज, यति बेला काङ्ग्रेसको क्रेज र यो एमाले तल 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 जाँदै गरेको अवस्थाको विश्लेषण र यो कुराकानी हामी विश्लेषणात्मक कुराकानी सुरु गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ प्रखर वक्ता हुनुहुन्छ, उहाँ हुनुहुन्छ डाक्टर, राजनीतिक विश्लेषक डाक्टर हिरालाल भुजेल सर। नमस्कार छ यहाँलाई धेरै धेरै।
हस्, नमस्ते, धन्यवाद।
हेर्नुहोस् त, केपी शर्मा ओली, एमालेका नेताहरू र काङ्ग्रेसका केही पक्षहरूले संसद पुनर्स्थापनाको आश गरेर बसिरहेका थिए, तर अब सर्वोच्च अदालतले अब संसद पुनर्स्थापना सम्बन्धी रिटको सुनवाई चुनावपछि मात्र हुने भनिदिएको छ। हेर्नुहोस् त, अब त सबै चुनावमा होमिनु पर्यो नि। र सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई फोन गर्दा पनि फोन स्विच अफ छ, फरार हुन खोज्यो सर्वोच्च अदालत भनेर महेश बस्नेत आरोप लगाउँदै हुनुहुन्छ न्यायालयलाई। के भन्नुहुन्छ तपाईँ, किन यस्तो भइरहेको छ अदालतमाथिको यो टिका टिप्पणी?
सर्वप्रथम त सर्वोच्च अदालतप्रति मेरो केही गुनासो छैन। जुन जेनजीको आन्दोलनले चाहिँ तपाईँको 23 गते जुन घटना घट्यो, झोला बोकेका विद्यार्थीहरू मराइयो, मारियो होइन, यो त्यो बच्चाहरूको रगतले 5 बुझे मात्रै भए पनि एउटा संविधान जस्तो 5वटा खाका ल्याएर चुनाव गर्नु पर्दथ्यो, यो गरिएन।
मारियो।
र यही संविधानमा रहेर अब मैले अस्ति भनेको थिएँ तपाईँको मिडियामा, अब सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने चेष्टा गर्दैन, न्यायाधीशहरू विवादित रहँदैनन्। न्यायाधीश त भोलि पनि गर्नुपर्छ नि, भोलि पनि त्यही सर्वोच्च अदालतमा बसेर फैसला गर्नुपर्छ पर्छ नि।
न्याय निरूपण गर्नुपर्छ
न्यायाधीशहरू किन रिस्क मोल्छ? गल्ती उनीहरू गर्छ, न्यायाधीशहरू रिस्क मोल्छ र
भनेपछि संसद पुनर्स्थापना गर्दैन भनेर तपाईँले पहिले भन्नुभएको थियो।
हो नि, हुँदैन भनेर।